आज 44 दिन भयो सभापति हिरासत परेको। यत्रा भ्रष्टाचारी, यत्रा अपराधी, यत्रा दलाल, यत्रा राज्य लुटेराहरू चाहिँ सत्ताको कुर्सीको वरिपरि चाहिँ राखेर एउटा रवि लामिछानेलाई त्यस्तो एउटा बन्द त्यस्तो कोठाभित्र हाल्दै गर्दाखेरि उसको अवस्था कस्तो होला भनेर मलाई चिन्ता लागेको थियो। भेट्न जाँदा नि एकदम पिर परेको थियो, तर भेट्न जाँदा उहाँलाई मैले जस्तो फ्रेस देखेँ, जसरी टेलिभिजनको पर्दामा देख्थ्यौँ, जसरी चाहिँ हामीले उहाँलाई चाहिँ यसो मास मिडियामा अथवा बाहिर पब्लिकमा बोल्दै गर्दाखेरिको अवस्थामा देख्थ्यौँ, ठ्याक्कै त्यस्तै र यहाँ ल्याउँदाखेरि पनि उहाँको त्यो जोस, जाँगर, हिम्मत भन्ने कुरा चाहिँ हटेको छैन, एकदमै फ्रेस हुनुहुन्छ। तर सधैँभरि फ्रेस रहनु मात्रै यो कानुनलाई जितेँ म लडाइँ जित्छु भन्ने कुरा होइन, त्यो आफ्नो स्वभाव हो, त्यो त उहाँको आफ्नो स्वभाव हो। तर कुरा के हो भन्दा यत्रो 44 दिनसम्म पनि केही प्रमाण नभेटेर, तथ्य नभेटेर अझै हामी खोज्दैछौँ, अझै हामी बटुल्दैछौँ, अझै हामी ल्याउँदैछौँ, भेला पार्दैछौँ भनेर जसरी उहाँलाई बन्धक बनाउने काम गरिराखिएको छ, यो चाहिँ एकदमै यो मान्छेको एउटा मानव अधिकारको हनन हो। यो डेमोक्रेटिक मुलुकमा, एउटा लोकतान्त्रिक मुलुकमा यो चल्दैन। हिजोका दिनमा यो राजतन्त्र गलत भयो भनेर 62-63 को आन्दोलनमा यिनै अहिले जुन सत्ता सम्हालेर बसेका मान्छेहरू छन्, यी सत्ता सम्हालेर बसेका मुठीभर शासकले होइन तपाईँ हामीलाई सडकमा उतारेर चाहिँ जबरजस्ती हामीलाई मार्न बाध्य बनाएको। त्यसकारण त्यत्रो मान्छेहरूले चाहिँ आफ्नो जीवनको बलिदान दिएर, जीवनको आहुति दिएर ल्याएको व्यवस्थामाथि फेरि अर्को तानाशाही प्रवृत्ति आउन थाल्यो भने त त्यसमा त हामी जनताले पनि फेरि सोच्नुपर्ने अवस्था आउँछ।
जस्तो ज्वालाजी, पोखरामा त जे जस्तो भए पनि काठमाडौँमा रवि लामिछाने ल्याइसकेपछि यहाँ चाहिँ पोखराको भन्दा दुई गुणा चाहिँ पब्लिकहरू उत्रिन्छ, सशक्त रूपमा राजसभा अगाडि बढ्छ भन्ने एक किसिमको आकलन थियो। तर तपाईँहरूको यहाँको उपस्थिति शून्यमा झऱ्यो।
होइन, तपाईँ यस्तो मान्छे देखिनु नदेखिनु भन्ने ठुलो कुरा होइन।
मान्छे नै देखिएनन्।
हामीले जे जति गरिराखेका छौँ यो हाम्रो आफ्नै सभापतिज्यूको निर्देशनबाट पनि गरिराखेका छौँ। र हाम्रो विधानले के भनेको छ भने हामीले निलो क्रान्ति, हाम्रो पार्टीको विधानमै निलो क्रान्ति भनेर हामीले लेखेका छौँ। र सम्भवतः राजसपा मान्छेलाई दुःख दिने, टाउको फुटाउने, मान्छे मार्ने, धनजनको क्षति गराउने पक्षमा छैन। अहिलेसम्म अन्य पार्टीको दलको नेताहरू होइन यसरी चाहिँ हिरासतमा परेको भए त देशमा के के भइसक्थ्यो तपाईँहरूले अनुमान गर्न सकिहाल्नुहुन्थ्यो। कतिजना मान्छेको जीवन होइन बर्बाद हुन्थ्यो होला, कति गाडी जलाइन्थ्यो होला, कति ठाउँमा नाका बन्द गरिन्थ्यो होला, तोडफोड हुन्थ्यो होला। आजसम्म तपाईँहरूले त्यो देख्नु भएको छैन। तर यसको मतलब यो होइन कि राजसपा सुतेर बसेको छ। राजसपालाई भोट दिने 12 लाख मतदाता अझै पनि जिउँदैछन् र अझै पनि हामी न्यायको पर्खाइमा छौँ। सरकारले शान्तिपूर्ण ढङ्गबाट र एउटा कानुनी प्रक्रियामा गएर नीतिगत हिसाबमा लामिछानेलाई रिहा गर्छ भने ठिक छ, हामी पर्खिने हो। तर कतिसम्म पर्खिने, हाम्रो पनि त धैर्यताको त सीमा होला नि त। सरकारले हाम्रो धैर्यताको परीक्षा लिएको जस्तो लाग्छ। अब हामी अझै पनि न्यायालयमाथि चाहिँ विश्वास गर्छौँ। सरकार बिके पनि, सरकारी वकिल बिके पनि, यहाँको सिआइबी बिके पनि, हुन त सरकार कसले चलाइराखेको छ तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। तर एउटा कुरा चाहिँ हाम्रो सभापति रवि लामिछाने पनि विश्वस्त केमा हुनुहुन्छ भने मैले न्याय पाउँछु। यसभन्दा अगाडि मैले अस्ति पनि तपाईँहरूसँग एउटा अन्तर्वार्तामा भनेको थिएँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरिमा यो देशको संसद विघटन भएको थियो र त्यसको चाहिँ अदालतमा रिट परेको थियो र अदालतले नै फैसला गरिदिएको थियो कि सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि अदालतले नै हो उहाँलाई बालकोट पुर्याइदिएको त। त्यसकारणले न्यायालय चाहिँ बिक्री हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
अस्ति जस्तो तपाईँहरूले आन्दोलनको तयारी गरिराख्नु भएको थियो, यद्यपि स्थानीय तहको उपनिर्वाचन भएको कारणले तपाईँहरू आन्दोलनमा उत्रिनु भएन, त्योलाई चाहिँ अलि पोस्टपोन गर्नुभयो। अब आज स्थानीय तहको उपनिर्वाचन पनि सकिँदैछ, भोलिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो काम कारबाही कसरी अगाडि बढाउँछ यदि सभापतिज्यूलाई छोडेन भने?
तपाईँको प्रश्न नै गलत भयो। जुन तपाईँले यो तपाईँहरूको स्थानीय निर्वाचनमा आन्दोलन रोक्नुभयो भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय निर्वाचनमा भाग लिनु नै एक किसिमको आन्दोलन हो। हामीले त्यो किन सडक आन्दोलन होइन
होइन, तपाईँहरूले त सडकमै आउने भन्नुभएको थियो नि त, सडकमा होइन कि हामी सडकमा नआएर स्थानीय तहमा आन्दोलन गर्छौँ त भन्नुभएको थिएन।
मैले यसैमा थप्न चाहेँ, रवि लामिछानेको रिहाई गर्नेको सङ्ख्या अल्पमतमा पऱ्यो र निष्पक्ष छानबिन हुनुपर्छ भन्नेको सङ्ख्या हाबी भएर चाहिँ आन्दोलन यो सुस्त भएको भन्ने एक किसिमको आकलन चाहिँ के भन्नुहुन्छ?
यस्तो एकछिन है, त्यो त तपाईँहरू जस्तै सञ्चारकर्मीले मनगढन्ती कुरा घुमाएको होला होइन, त्यसमा त्यस्तो केही पनि सत्यता छैन। र यो जुन आन्दोलनको कुरा छ, आन्दोलनको विभिन्न तरिका हुन्छ, आन्दोलनको विभिन्न स्वरूप हुन्छ। हजारौँजना सडकमा उभिएर चाहिँ त्यो पुलिसलाई ड्यामका ड्याम हान्नु, प्रहरीको ब्यारिकेड तोड्नु, मान्छेको टाउको फुटाउनु मात्रै आन्दोलन होइन क्या। एकजना मान्छे उभिएर कसैको न्यायको लागि बोल्छ भने त्यो पनि आन्दोलन हो। अघि उहाँले सोध्दै हुनुहुन्थ्यो मलाई उपनिर्वाचनको कुरा। यो 30-40 वर्षसम्म यिनीहरूले लुटेर बनाएको देश त हामीले देखिहाल्यौँ नि कस्तो हुँदो रहेछ। अब एकचोटि रासोपालाई हेर भनेर हामी उपनिर्वाचनमा होमिएको। र आज सबै सञ्चारकर्मी साथीहरूलाई म एउटा सूचना पनि यहाँबाट के दिन्छु भने हाम्रो काठमाडौँ 16 एकदमै यो राजधानीले हेरिएको ठाउँ, त्यहाँ लगभग 70% मत चाहिँ घन्टीमा खस्या छ अरे अहिलेसम्म भन्ने कुराको जानकारी चाहिँ म यहाँबाट पनि दिन चाहन्छु। र त्यो पनि एक किसिमको आन्दोलन हो क्या, पुराना होइन।
70% मत अघि मलाई उहाँबाट एकजनाले फोन गरेर भन्नुभएको थियो, यो चाहिँ तपाईँले त्यहाँ उभिएर जानकारी दिनुहोस् भन्नुभएको थियो। त्यस कारणले आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। हामी त यो रगत बगाउने पक्षमा, मान्छेलाई मार्ने पक्षमा छैनौँ, तर अन्तिम विकल्प केही भएन भने फेरि त्यहाँबाट पनि रासोपा पछि हट्ने पक्षमा छैन। रासोपा सुतेर बसेको छैन। अहिले सडकमा रासोपाका मान्छेहरू आएका छैनन् भनेर सरकारले हामीलाई माथिबाट हेरेर खिस्स उसको हड्डी हाँसेको होला, तर जुन दिन रासोपाका 12 लाख मतदाता सडकमा आएर सबै नाका बन्द गर्ने परिस्थितिको सृजना हुन्छ, त्यो दिन यो सरकार आफै हामीसँग वार्ता गर्नमा सडकमा आउनुपर्ने अवस्थाको सृजना हुन्छ।
ज्वालाजी, एकछिन एउटा प्रश्न।
तर हामी चाहन्छौँ त्यस्तो अवस्थाको सृजना नहोस्।
ज्वालाजी, तपाईँ रासोपाको केन्द्रीय सदस्य पनि हो र एउटा सञ्चारकर्मी पनि हो। यतिखेर उपनिर्वाचनको भोटिङ चलिरहेको अवस्थामा यति प्रतिशत मत खस्यो भन्न मिल्छ?
होइन, त्यो त होइन, त्यो सुन्नु, निर्वाचन आचार संहिता त भोट माग्ने दिनसम्म मात्रै हो सर।
त्यो निर्वाचन आचार संहिता विपरीत होइन? अनि अनि
निर्वाचन आज अब हामी भोट माग्ने अवस्थामा छौँ। आज त खसेको मत त तपाईँहरूलाई त
अनि अनि भोटिङ भइरहेको बेला 70% मत खस्यो, कुन आधारमा भन्नु?
होइन, कति प्रतिशत मत खस्यो भनेर भन्न पाइँदैन सर, त्यो त भनिहाल्छन् नि।
हाम्रो पक्षमा भन्न पाइँदैन नि, घन्टीको पक्षमा भन्नुभयो त
हाम्रो पक्षमा होइन, जसको पक्षमा भए पनि 70% मत खसेको छ, त्यसमा म्याक्सिमम् घन्टीको पक्षमा हो भने त मैले त त्यो भन्न पाइहाल्छु नि। म त एउटा पार्टीको भएर म त्यो भन्न पाउने अधिकार ममा छ, मैले मेरो अधिकारको प्रयोग गरेर भनेको छु। त्यसमा चाहिँ सञ्चारकर्मीले प्रश्न उठाउन पाउँदैन। झन् तपाईँहरूले त बिहानदेखि बुथमा गएर कति प्रतिशत मत खस्यो भनेर आफूले समाचार दिनुपर्ने ठाउँमा तपाईँले भन्नुभयो त सञ्चारकर्मी पनि म हुँ, मैले भन्न पाउने अधिकार छैन र साथीहरू?
होइन, यति मत खस्यो भन्न पायो, घन्टीमा, रुखमा, सूर्यमा भन्न पाएन भन्ने हो के?
होइन, मैले भन्न खोजेको अब त्यस्तो नतिजा आइहाल्छ नि सर, यसमा किन विवाद गर्नु पर्यो र?
हो, त्यसको वेटिङ गरौँ भन्ने हो।
वेटिङ त अब एकछिनपछि आइहाल्छ, तर पनि
ठिक छ। तपाईँको सहकारीको आन्दोलनमा नि अस्ति तपाईँहरूले सहकारीको आन्दोलनलाई समर्थन गर्नुभयो, त्यही दिन सहकारीको लिडर कुशल केसीलाई मरासन्न गरी कुटियो होइन, कुशलव केसीलाई मरासन्न हुने गरी कुटियो भनेपछि तपाईँको आन्दोलनले त झन् सहकारी पीडितलाई थप पीडा दियो नि होइन?
कुशल कुशल होइन, कुशल होइन, कुशल हो। कुन कसको आन्दोलनले?
सहकारी पीडितहरूको
सहकारी पीडितको आन्दोलनले सहकारी पीडितलाई थप पीडा दियो?
तपाईँहरूको समर्थनले भने मैले
हाम्रो समर्थनले कसरी पीडा दियो?
होइन, जस्तो तपाईँले भन्नुभएको थियो नि सहकारीको पीडितलाई चाहिँ हाम्रो समर्थन छ भनेर तपाईँ पनि माइतीघरमा आउनुभयो त्यही दिन चाहिँ।
अनि सहकारी पीडितलाई सर, सहकारी पीडितलाई हामीले कुटेको हो? सहकारी पीडितलाई हामीले घाइते बनाएको, घाइते कसले बनाएको त्यसलाई प्रश्न गर्नुहोस् न। न्यायको लागि त आज हामी ल रवि लामिछानेको पक्षमा हामी आयौँ, हामीमाथि पनि त भोलि नाराबाजी भयो भने अङ्गभङ्ग हुने स्थिति आउँछ, अनि रवि लामिछानेले हामीलाई अङ्गभङ्ग बनायो भन्न मिल्छ? यो त प्रश्न गलत भयो नि। हामी आन्दोलन गर्छौँ, जबसम्म न्याय पाउँदैनौँ सहकारी पीडितको पक्षमा पनि आन्दोलन गर्छौँ, रवि लामिछानेको रिहाईको लागि पनि गर्छौँ र सम्पूर्ण नेपाली जनताको भाग्य र भविष्य अब यो देशमा सुनिश्चित हुनुपर्छ भनेर पनि हामी अगाडि बढ्छौँ।
जस्तो एउटा अन्तिम प्रश्न, पोखरामा तपाईँले रवि लामिछानेलाई भेटिरहँदाखेरि र काठमाडौँ ल्याइसकेपछि रवि लामिछानेलाई भेटिरहँदाखेरिको अनुभव कस्तो पाउनु?
एकदमै राम्रो प्रश्न, एकदम मैले सोचे प्रश्न गर्नुभयो। म पहिलो दिन चाहिँ रवि लामिछानेलाई भेट्न गएको थिएँ। अब यत्रो देश बनाउँछु भनेर आएको मान्छे यत्रा भ्रष्टाचारी, यत्रा अपराधी, यत्रा दलाल, यत्रा राज्य लुटेराहरू चाहिँ सत्ताको कुर्सीको वरिपरि चाहिँ राखेर एउटा रवि लामिछानेलाई त्यस्तो एउटा बन्द त्यस्तो कोठाभित्र हाल्दै गर्दाखेरि उसको अवस्था कस्तो होला भनेर मलाई चिन्ता लागेको थियो। भेट्न जाँदा नि एकदम पिर परेको थियो, तर भेट्न जाँदा उहाँलाई मैले जस्तो फ्रेस देखेँ, जसरी टेलिभिजनको पर्दामा देख्थ्यौँ, जसरी चाहिँ हामीले उहाँलाई चाहिँ यसो मास मिडियामा अथवा बाहिर पब्लिकमा बोल्दै गर्दाखेरिको अवस्थामा देख्थ्यौँ, ठ्याक्कै त्यस्तै र यहाँ ल्याउँदाखेरि पनि उहाँको त्यो जोस, जाँगर, हिम्मत भन्ने कुरा चाहिँ हटेको छैन, एकदमै फ्रेस हुनुहुन्छ। तपाईँहरू पनि एकछिनपछि उहाँ भेटेर अझ तपाईँहरूले ताजा फोटो लिनुहोला। अझ हामी त पत्रकारको पक्षमा आवाज उठाएको छौँ, किनभने एउटा कुरा के बुझ्नु पर्यो भने यो देशको प्रहरी प्रशासनले उहाँलाई चाहिँ बन्द गाडीभित्र राखेर पत्रकारलाई पनि उहाँको अनुहार नदेखाई, फोटो पनि खिच्न नदिकन, यसो अनुहार पनि नदेखाइकन लगिराखेको छ। त्यसमा चाहिँ पत्रकार साथीहरूले पनि आवाज उठाउनुपर्छ है त। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई काठमाडौँ ल्याइसके पश्चात पनि भेटेर आउनुभयो भन्ने खबर पनि पाएका छौँ। के छ सभापतिज्यूको त्यो मनोबल अलिकति केही त्यसमा डगमगाउनु भएको छ कि अथवा कस्तो पाउनुभयो, के छ अवस्था? यहीँबाट सुरु गरौँ न।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूलाई बयानको क्रममा काठमाडौँ जिल्ला अदालत ल्याइएको छ। काठमाडौँ जिल्ला वकिल कार्यालय ल्याइएको छ। वकिल कार्यालयमा उहाँलाई जुन पक्राउ पुर्जी काठमाडौँमा नै भइसकेपछि उहाँलाई सोधपुछ र बयान चलेको छ। सम्भवतः शुक्रबारको बयान नसकिएपछि हिजो शनिबार भयो र आज आइतबार को बयान सकिएपछि सकभर आज बयान सकियो भने आज या भोलिसम्म पुनः कास्की जिल्ला अदालत कास्की प्रहरीले पोखरा लाने कार्यक्रम रहेको छ। सभापतिज्यूलाई विभिन्न ठाउँमा पक्राउ पुर्जीहरू भइरहेका छन्। यसमा सभापतिज्यूले सहकारी विषयमा उठेका प्रश्नहरू, सवाल जवाबहरू र वकिल कार्यालयमा पनि सरकारी वकिलको उपस्थितिमा उहाँले आफ्नो बयान दिइराख्नु भएको छ। यद्यपि बजारमा भएको जस्तो प्रचार गरिएको जस्तो किसिमको प्रचार छैन। यतिखेरसम्म कुन मुद्दा चलाउने सम्मको परिस्थितिमा सरकारी वकिल नपुगेको र मुद्दा पनि पेश नभएको र म्याद थप्दा पनि सम्मानित अदालतले, न्यायाधीशले अबको म्याद थपाइमा चाहिँ करिब तपाईँले मुद्दा पेश गर्नुहोस् भनेर म्याद थप्ने परिस्थिति बनेको छ। यस कारणले गर्दा समयावधि लम्बाइरहेको छ।
यद्यपि जति समय अवधि लम्बिए पनि उहाँमा उठिएका प्रश्नहरू, सोध्न पर्ने कुराहरू, सरकारी वकिल कार्यालयका बयानहरू सम्पूर्ण सकाएर अदालती प्रक्रियाबाट चाँडै नै पार्टी सभापति क्लिन चिट पाएर पुनः सक्रिय राजनीतिक जीवनमा र पार्टीको यो आफ्नो नेतृत्व, पार्टी सभापतिको जिम्मेवारी सम्हालेर पुनः फर्किनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
अब जस्तो पोखरादेखि रूपन्देही हुँदै काठमाडौँसम्म आइपुग्नु भएको छ, उहाँले पनि अलिकति गाईगुईभित्र के गर्न खोजिरहेका छन्, मलाई कस्तो खालमा यिनीहरूले अनुसन्धान गरिरहेका छन् र के मुद्दा चाहिँ चलाउन सक्ने सम्भावना बाटो खोजिरहेका छन् भन्ने त उहाँले पक्कै बुझ्नुभयो होला। तपाईँहरूसँग बुझ्दाखेरि चाहिँ, कुरा गर्दाखेरि चाहिँ सभापतिज्यूले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सभापतिज्यूले यसरी किटान गरेर उहाँले भनिरहनु भएको अवस्था छैन। यद्यपि बयानको क्रममा उठेका सवाल जवाबहरू उहाँले आफ्नो जाने बुझेको सत्य तथ्य आधारित बयान दिइरहनु भएको छ। यद्यपि बाहिर सुनिएको अनुसार र उहाँलाई पनि सभापतिलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छानबिन भइरहेको छ। यी पक्षहरूमा विभिन्न कोणबाट छानबिन भइरहेको अवस्थामा अब मलाई लाग्छ जहाँसम्म अबको पक्राउ पुर्जी थप अन्य ठाउँमा नआउने हो भने विभिन्न पक्राउ पुर्जी भएका सरकारी वकिल कार्यालयहरूमा बयान सकिसकेपछि उहाँलाई सरकारी वकिलले कास्की जिल्ला अदालतमा मुद्दा पेश गर्नेछ। मुद्दा पेशपछि उहाँलाई कास्की जिल्ला अदालतमा उहाँलाई सम्मानित न्यायाधीशबाट आदेश आइसकेपछि हामीलाई लाग्छ हाजिर जमानीमा सभापति रवि लामिछानेले छोड्न पर्ने अवस्था देख्दछौँ हामी। यद्यपि धरोटी खोल्ने हकमा पनि कसरी धरोटी खोल्ने, आफैमा यो कानुन व्यवसायीहरूले पनि यो धरोटी कसरी खोल्ने भन्ने किसिमको समस्याहरू उब्जिएको छ। किनकि प्रत्यक्ष संलग्नता नभएको र गोर्खा मिडिया प्रणालीमा केवल एमडी भएकै कारणले मात्रै यो छानबिन भइरहेको र यसमा पनि उहाँको संलग्नता ऋण लिनेमा, त्यो चलाउनेमा र प्रत्यक्ष आफूले ऋण नलिएको पाइसकेपछि उहाँलाई धरोटी पनि कसरी कायम गर्ने भन्ने एउटा किसिमको समस्या चाहिँ छ। यस कारणले गर्दा हामीलाई लाग्छ सामान्य हाजिर जवानी पार्टी सभापति रवि लामिछानेलाई मुद्दा पेश भइसकेपछि न्यायाधीशको आदेशबाट छुट्नुहुनेछ।
हजुर, अब यो त रह्यो सभापतिज्यूको कुरा, उहाँले भन्नुभएका केही कुराहरू र उहाँको अहिलेको वस्तुस्थिति के छ, कस्तो छ भन्ने कुरा। जस्तो सभापतिज्यू हिरासतमा गएको झन्डै 44 दिन बितिसकेको छ, यति लामो समयसम्म एउटा पार्टीको सभापति हिरासतमा परिराख्दाखेरि पार्टीले चाहिँ भित्र काम कसरी गरिरहेको छ, पार्टीको चाहिँ अबको योजनाहरू के रहेका छन् भन्ने पनि आम जनचासोको विषय बनिरहेको छ।
पार्टी सभापतिभित्र गइसकेपछि पार्टी शुभचिन्तक, समर्थक र पार्टी नेताहरूको उपस्थितिमै केही ठुला आन्दोलनहरू भए, तर आन्दोलन कहिलेसम्म लम्ब्याउने र जनताहरूलाई दुःख दिने भन्ने विषयको गम्भीर प्रश्न हो। यद्यपि यो आन्दोलनबाट निरुकल हुने विषय होइन। यदि हामीले खबरदारी गरेका हौँ, राजनीतिक प्रतिशोधको विरुद्धमा खबरदारी गरेका हौँ। पार्टी नेतृत्वहरू उपनिर्वाचनमा केन्द्रित छ, सँगसँगै हाम्रा देशभरिका जिल्ला भेलाहरू भइरहेका छन्। मानिसहरू भन्छन् पार्टी सभापतिको पछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी किन लागेको, हामी त्यता मात्रै केन्द्रित छैनौँ, उपनिर्वाचनमा हामी केन्द्रित छौँ। त्यति मात्रै नभएर पार्टीका जिल्ला भेलाहरू भइरहेका छन्, जिल्ला अधिवेशनहरू भइरहेका छन्। हाम्रो पूर्वनिर्धारित महाधिवेशनको समय तालिका अनुसार सभापति निस्किसकेपछि त्यो तालिकालाई पछ्याउने गरी पार्टीले पार्टी सङ्गठन, भेला, प्रशिक्षणका कार्यक्रमहरू भइरहेको छ। पार्टीका काम सँगसँगै उपनिर्वाचन देशभरि भइरहेको छ। आज यतिखेर विभिन्न ठाउँ मतदान भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू पनि उपनिर्वाचनमा छन्। यसकारण पार्टीले एउटा राजनीतिक ढङ्गबाट विभिन्न किसिमका छलफलहरू चलाइरहेको छ, रचनात्मक आन्दोलनहरू भइरहेको छ, स्वतःस्फूर्त युवाहरू उभिरहेका छन्। सँगसँगै पार्टीका उपनिर्वाचन लगायत पार्टीका गतिविधिहरूमा पार्टी नेतृत्व लागिरहेको छ।
हजुर, अहिले तपाईँलाई हामीले ठ्याक्कै माइती घरमा भेटेका छौँ। माइतीघर मण्डलामा चाहिँ आज अरू अरू पनि रासपाका नेताहरू मैले देखिरहेको छु, के का लागि आउनु भएको?
माइतीघर मण्डलामा हाम्रो पार्टी सभापतिलाई यहीँ सरकारी वकिल कार्यालयमा बयान भइरहेको छ। त्यो शुभेच्छुकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई देख्नको निमित्त यो प्रहरी कार्यालयबाट वकिल कार्यालयसम्म ल्याउँदा वकिल कार्यालयबाट प्रहरीको परिसरसम्म लैजानखेरि पनि सभापतिलाई देख्ने, भेट्ने र कुराकानी गर्न पाउने र कतिपयको चाहिँ भेट्ने सेड्युल पनि भएको कारणले गर्दा हामी माइतीघर मण्डल उपस्थित छौँ। स्वतःस्फूर्त युवाहरूमा एक किसिमको विरोध प्लेकार्ड बोकेर यहाँले आन्दोलन देखिरहनु भएको छ। यो विरोध सँगसँगै सभापतिज्यूलाई भेट्ने, सभापतिज्यू काठमाडौँ आएको बेला भेट्न चाहनेहरूका केही दिनमा फेरि कास्की लैहाल्ने भएको कारणले गर्दा हामी यो विरोधमा आम युवाहरू स्वतःस्फूर्त आन्दोलनमा छन्। यसलाई ऐक्यबद्धता जनाउनको निमित्त, सभापतिज्यूलाई भेट्नको निमित्त र सभापतिज्यूको बयानको आडमा बसेर हामी सभापतिको बयानका विषयहरू पनि जानकारी लिनका लागि हामी उपस्थित भएका छौँ।
हजुर, अन्तिममा मेरो एउटा प्रश्न, जस्तो अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेट्नुभयो र यो पूर्वाग्रह राखेको जुन राजनीतिक पूर्वाग्रह राखेर चाहिँ लामिछानेज्यूलाई यति लामो समय हिरासतमा राखियो भन्ने बाहिर जुन चर्चा छ, त्यो विषय लगायतका धेरै विषयहरूमा चाहिँ कुरा भयो, उहाँलाई छोडिदिनुहोस् अहिले भन्ने कुराहरू, त्यसमा पहल गरिदिनुहोस् भन्ने कुराहरू आयो भन्ने छ, यो चाहिँ यसमा सत्यता कतिको छ, के भयो कुराकानी चाहिँ?
यसमा चाहिँ आधिकारिक पार्टी नेतृत्वले पनि भेटघाट भएको कुरा भनेर बाहिर ल्याएको छैन भने त्यस्ता आधिकारिक फोटोहरू पनि सार्वजनिक भएका छैनन्। त्यसकारण हामीले मिडियामा भएका सबै कुराहरूलाई यथार्थ भनेर बुझ्न पर्ने परिस्थिति छैन। केही मिडियाहरू बायस भएर लागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र यो इस्युलाई भड्काउने र यो इस्युमा भ्रम छर्ने खेती गरिरहेका छन्। यस कारणले गर्दाखेरि स्वाभाविक प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई भेट्ने कुरालाई बडो अस्वाभाविक ढङ्गले बुझ्नु हुँदैन। यद्यपि भेटघाट भएको कुरा चाहिँ त्यस्ता फोटोहरू पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरेको र सत्तापक्षबाट पनि ती किसिमको फोटोहरू सार्वजनिक नभएको कारणले गर्दा भेटको विषयमा यकिन गर्न सकिएन। यदि भेट भएको खण्डमा पनि राजनीतिक दल भइसकेपछि चौथो राजनीतिक दल अहिले प्रतिपक्षी दलमा रहेको दलमध्ये दोस्रो ठुलो प्रतिपक्षी दलका नेताहरूले गएर भेटेर प्रधानमन्त्रीसँग, सरकारसँग र जनताका विषयहरू र अहिले उठेका समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक गाँठोलाई फुकाउने विषयमा प्रतिपक्षी दलले गर्ने पहलको विषयमा चाहिँ त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। तर सत्तापक्षी नेताहरूलाई चाहिँ विषयलाई विषयान्तरण गर्ने र अतिरञ्जित गर्ने, भ्रम फैलाउने खेतीहरू यसमा गरेको देखिन्छ। यद्यपि यो राजनीतिक सही कल्चर होइन, सही किसिमको राजनीतिक आचरण होइन। हामी के चाहन्छौँ भने सत्य तथ्य बाहिर आएको राम्रो हो, यद्यपि भ्रमको खेती गर्ने पक्ष आएको राम्रो होइन। यद्यपि प्रतिपक्षी दलले सरकारलाई भेट्नु अनुचित ढङ्गले लिनु हुँदैन, म आफू स्वयं पनि लिन्न।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।